अध्यक्षज्यू, यसपटक मधेस प्रदेशमा जसपा क्लिन स्विपै भयो, सत्ता साफै भयो। मधेस प्रदेशको यत्रो लोकप्रिय पार्टी, लोकप्रिय नेता तपाईँ, मधेस आन्दोलन, प्रथम मधेस आन्दोलन, दोस्रो मधेस आन्दोलन, तेस्रो मधेस आन्दोलन सबैको नेतृत्व गरेर आन्दोलनबाट उदाएको नेता, एजेन्डा मुद्दा स्थापित गरेर एजेन्डा मुद्दा सङ्घर्षका लागि लड्दै आएको नेता र नेतृत्वको तपाईँको पार्टीहरू पराजय भोग्नु पर्यो मधेस प्रदेशमा। किन भयो होला यस्तो?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब हाम्रा लागि यसमा खासै फरक पर्दैन। हामी सङ्घर्ष, क्रान्ति र परिवर्तनको बाटोबाट अगाडि बढिरहेकोलाई सङ्घर्ष गरेर एउटा दुईटा सिट आउँदा जाँदा 5-10वटा हुँदा नहुँदा के फरक पर्छ र? तर जनताको जहाँसम्म कुरा गर्नु हो, यसपालि जनताले नयाँ खोजेका थिए, नयाँलाई दिए। अब सबै काम जनताका नयाँले गरून्, त्यसबाट अपेक्षा जनताले राखेका छन्।
नयाँ भनेर हो कि बालेन शाह, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन मधेसी मूलको व्यक्ति पहिलो पटक प्रधानमन्त्री हुनुहुनेछ, प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गएको कारणले भोट आएको हो उतातिर?
अब त्यो त पब्लिकले भन्ने हो, तर मैले त सुनेको नयाँ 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 मात्रै वर्ड सुनिरहेको थिएँ मैले।
मधेसमा त तपाईँहरूको पार्टी खास गरेर मधेस प्रदेश स्थापना भएपछि झन्डै 7 वर्ष जति सरकारको नेतृत्व पनि गर्नुभयो, त्यसको पनि केही रिएक्सन देखा परेको हो?
होइन, अब देशैभरि छ, अन्त मधेसमा के कुरा भयो? पहाडमा पनि छ, हिमालयमा पनि छ, देशमा पनि छ, मधेसमा पनि छ, सबै ठाउँमा त्यसको असर पर्यो।
मधेस आन्दोलनबाट प्राप्त उपलब्धिहरू धेरै थिए, त्यसलाई तपाईँहरूले
धरापमा परेका देखिन्छ।
जनता समक्ष
त्यसलाई जोगाउन हामीले फेरि सङ्घर्ष जसपाले नै गर्नुपर्छ। मधेस आन्दोलनका उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रको लागि जोगाउन, प्राप्त उपलब्धिलाई जोगाउन जनता समाजवादी पार्टी रहन्जेल लडिरहन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
No compromise, no compromise, बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तपाईँहरूले आन्दोलनबाट प्राप्त गरेको उपलब्धिहरू जनतासम्म पुर्याउन सक्नु भएन?
जनतासम्म नपुग्यो भए कसरी गणतन्त्र छ, कसरी प्रदेश छ, कसरी स्थानीय निकाय छ, कसरी गणतन्त्र नेपाल भएको छ त? पुग्या होइन र यो?
भनेपछि हो, पुगेको छ।
नपुग्या हो र? कहाँ पुगेको छैन त?
के कारणले नयाँ नयाँ भन्यो होला त? त्यही त हजुरहरू यत्रो यत्रो सङ्घर्ष नेता।
विगतका सरकारहरूले गरेका कामहरू पनि होलान्। अब धेरै कुराहरू छ। अब सत्य तथ्य त अहिलेसम्म बाहिर आइसकेका छैन, आएपछि सब भनौँ ल। अहिलेलाई यति।